ल है, हामी चाहिँ आज इटहरीको भाटभटेनी आएको छौँ है छोराहरूलाई घुमाउनलाई। छोराहरूको छुट्टी छ, त्यही भएर। कान्छा छोरा चाहिँ आइसक्रिम खाने भन्दैछ बाउलाई, त्यही भएर आइसक्रिम किनिदिनु आँटेको छ यहाँ बाउले। बाउ छोरा नै खाने अरे, अलिक गर्मी भयो अरे, त्यही भएर माग्दैछ मेरो छोराले। लु पायो है आइसक्रिम, बाउ छोराले पायो आइसक्रिम। अब हामी चाहिँ केएफसी खाने भनेर केएफसीको काउन्टरतिर लाग्यौँ। अनि यो मेन्यु पनि हेऱ्यौँ र हामीले अर्डर पनि गऱ्यौँ र पैसा पनि तिरेर हामी फर्क्यौँ आफ्नो टेबलमा। यहाँ हेर्दैछौँ पालो टोकन नम्बर। हामी बुढाबुढी चाहिँ पुरा सेल्फीमा मक्ख हुँदै फोटो खिच्दैछौँ है। मेरो बुढोको काम है यो चाहिँ फेरि। बल्ल बल्ल वेट गर्दा गर्दा बल्ल आयो आफ्नो पालो र मेरो श्रीमान चाहिँ लिनु जानुभयो हाम्रो लागि। उहाँहरूले बोलाउनु हुँदो रहेछ अनि चाहिँ दिनुहुँदो रहेछ यसरी र ल्याउनु भयो। अब चाहिँ हामी खाने यस्तो छ है गाइस। अनि फेरि कोकहरू पनि लिनु जानुभयो र लिएर आउनुभयो। अब हामी सबैजना दुईटा छोरा, म र मेरो बुढो खाने। ल है, मिठो रहेछ, जे होस् मजाले खाइयो है केएफसी चाहिँ। हामीले चाहिँ खाइसकेर अब मेरो छोरा चाहिँ तल खेल्ने भन्दैछ क्या, खेल्ने ठाउँमा अब लगेको छोरालाई। लु पुरा खेल्न थाल्यो मेरो छोरा चाहिँ यहाँनिर। यस्तो छ है पुरा बच्चाहरूको खेल्ने चाहिँ एकदम राम्रो रहेछ, ठुलो फराकिलो रहेछ, जे होस् उफ्रिँदा पल्टिँदा पनि हुने यस्तो छ है छोराहरूको खेल्ने ठाउँ।
यहाँ बोलाएर उठाउनु। माथि चढ, माथि माथि हाल। कत्रो यत्रो छ त यो त।
मेरो छोरा चाहिँ खेलेर पनि आइसक्यो। अब जुत्ता लगाइदिँदैछ उसको दादाले। अनि मजा आयो अरे छोरालाई, जे होस् छोरालाई रमाइलो भयो मेरो कान्छा छोरालाई चाहिँ। जेठो त खेल्नु मानेन। अब हामी फर्किने घरतिर। ल है, आजको शनिबारको दिन चाहिँ हाम्रो भाटभटेनीको घुमघाम यस्तै भयो र अन्तिममा आइसक्रिम खाऊँ न त भनेर आइसक्रिम पनि किन्यो जेठा छोरा र मेरो लागि। कान्छा छोराले चाहिँ नखाने अरे, अघि नै बाबा र उसले खाएको थियो, उसले चाहिँ बबल टी खाने अरे है। हामीले चाहिँ खानु थाल्यौँ। कान्छा छोराले चाहिँ बबल टी कतिखेर दिन्छ भनेर बिचरा हेरिरहेको छ, उसको पालो आएकै छैन, झुक्क्यो। अब चाहिँ पालो आयो होला है। ल अब खुसी हुँदै खाँदैछ मेरो कान्छा छोराले। उसलाई चाहिँ बबल टी खाने अरे, के भन्नु र। म चाहिँ यहाँ बसिरहेको थिएँ, लु यता आऊ भने र यता आएर खाँदैछ। आजको हाम्रो भिडियो यस्तै छ है। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै हामी चाहिँ अब यो भिडियो यहीँ समाप्त गर्न चाहन्छौँ। यति भन्दै हस् त, टाटा बाई बाई, अर्को भिडियोमा भेटौँ।